So hello guys and welcome back to our channel. It's a rainy day or rainy evening with Kus, Kabita and Kairav and Sutwa Pawakar. And this is vlog 35 of 2025. Oh guys, and आजको vlog is finally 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 तपाईहरुको wait over भएको छ है। त्यो चाहिँ के हो भन्दाखेरि none other than revealing my top secret of this tattoo हैन। कतिले त अब हात काट्यो भन्नुहुन्छ होला, यो चाहिँ हात काटेको होइन गाइस, यो चाहिँ मेरो हात अपरेट भएको हो। यतापट्टि पनि छ, अन्त यहाँ मुनि पनि छ हो। यहाँको हड्डी चाहिँ यहाँ हालेको छ, यहाँ हड्डी नपुगेर जिन्दगी त्यस्तो छ मेरो, हड्डी नपुगेर अर्को जग्गा हड्डी हालेको छ। My god. Anyway guys, topic change नगरौँ। सो आज चाहिँ finally I am going to reveal my secret behind my tattoo. म सोचेको पनि थिइनँ हौ, यस्तो पुची आएपछि चाहिँ म यस्तो कुराहरू पनि भन्छु भनेर। क्लास 8मा हुँदा गरेको कुराहरू चाहिँ आज आएर एउटा कन्टेन्ट बनिँदैछ। इट्स के भन्नु, अब कुनै कुरा अलरेडी प्लान भइसकेको हुँदो रहेछ भन्छु म चाहिँ जिन्दगीमा है। क्लास 8मा गरेको बदमासी चाहिँ अहिले आएर युट्युबमा एउटा कन्टेन्ट हुँदैछ है मेरै च्यानलमा। सो तपाईँहरूलाई पनि त्यही भन्छु, लाइफमा गर्नुहोस् के हो, कतै न कतै केही न केही गरेर जोडिरहेको हुन्छ हो। सो अबको एकछिनमा है अलिकति पर्खिनुहोस् तपाईँहरू। अन्त here is Puchu. Puchu say hi, come say hi, say hi, hi say hi छिटो, हाई हाई से हाई छिटो छिटो say hi, you don't want say hi? Oh cool boy, hey cool boy, कहाँ जाने हो तिमी? हवाई जाने हो? ओइ बदमास, ए के हो अन्त, हिरो छ त, अन्त हिरो छ त मान्छे त। सो एनिवे गाइस, म अलिकति सन्चो हुनुहुन्थेन हो, तैपनि ड्युटी जानु भएको छ, हाफ स्याल लिएर आउनु हुँदैछ ब्याक। ल त गाइस, होप योभन्दा अगाडिको भ्लगहरूलाई तपाईँलाई ब्याक टु ब्याक मजा आयो होला होइन। प्र्याङ्क भिडियो, त्योभन्दा अगाडिको पनि भिडियोहरू तपाईँले हेर्नुभयो होला। इफ हेर्नु भएको छैन योभन्दा अगाडिको 2 डेज अगाडिको भिडियोजहरू हेर्नुहोस् है। सो त्यही छ, I am back to track. So त्यही छ गाइस, अलि एकछिनमा भेटौँ ल। अहिलेको लागि चाहिँ बोय बोय, सन्चै हुनुहुन्छ।
Much later.
So guys, now it's time to share the most awaiting secret है। योभन्दा अर्को सिक्रेट चाहिँ छ जो चाहिँ योभन्दा अगाडि भ्लगमा भनेको थिएँ, जुन चाहिँ मेरो प्यारेन्ट्सहरूलाई पनि याद छैन। The most untold secret of my life है, जस्ट मेरो बेस्ट फ्रेन्डहरूलाई मात्रै याद छ यो कुरा। यो चाहिँ कमिङ भ्लगकै भित्र, मतलब यो भ्लगमा होइन अरू कुनै भ्लगमा भन्ने छु होइन, त्यसकै लागि मात्रै भ्लग बनाउने छु। अन्त चाहिँ सो आज चाहिँ फाइनली है ट्याटु भ्लगको रिभिल हुन आँटेको छ है, ट्याटु रिभिल हुन आँटेको छ, मेरो secret behind my tattoo reveal हुन आँटेको छ है। So thank you so much अहिलेसम्म तपाईँले यति वेट गरिदिनु भएकोमा। अहिले हामीले खानासाना खाएर र आज नै चाहिँ हामीले भ्लग हाल्नु सकेन किनकि मम्मा सन्चो हुनुहुँदैन हो, त्यही भएर खानासाना डल्लै मैले बनाउनु पऱ्यो, अन्त पाउकोले हेल्प गर्यो। सो त्यही भएर चाहिँ मम्मा चाहिँ अन्त मम्माको 2 डेज लिभ छ है, बिमार भएर कि आज पनि मम्मा हाफ सिएल लिएर आउनुभयो, 5 बजी ब्याक आइसक्नु भएको थियो। अन्त त्यही भएर अब हेल्थ पनि इम्पोर्टेन्ट हो गाइज है, भ्लग त गरि नै हालिन्छ। आज यत्रो दिन त सेयर गर्ने, सो आजको बदली भोलि सेयर हुँदा केही छैन हो। अन्त थर्ड डे चाहिँ एक दिन मिस भयो, तैपनि एटलिस्ट हाल्दैछु, अस्तिसम्म 5-6 दिन त ग्याप भएको छैन नि त। सो आजको बदली भोलि भ्लग पस्दैछ हो। I am so sorry for that. Are you excited to share about your brother tattoo secret?
yeah Yeah, मलाई सबै थाहा छ, आधी उधी होइन, सबै नै थाहा छ मलाई।
आदि आदि उदि त यसलाई पनि याद छ, नाम चाहिँ भन्न पाएन है भाइ।
ल।
ल एनिवे गाइस, लु तपाईँलाई सेटअपमा भेटौँ ल, अहिलेको लागि चाहिँ बाई बाई।
के भयो? के भयो? के गर्यो?
किलकिना नभेट्ने।
लाग्यो? आफै जिस्किन्छ नि नानीसँग।
ल भित्र हाल्दैछु। Hello
Micro technology.
technology. So hello guys, finally it's time to share the secret behind this tattoo है। सो यो चाहिँ एकदम लेजेन्डरी ट्याटु हो, हाम्रो केटाहरू डल्लै याद छ होइन। सो जसको जे जे थियो त्यो उहाँहरूलाई पनि याद होला। If you guys are seeing this, hope you all are going to love this secret है। यो चाहिँ के याद आयो भन्नु त, हामीले फर्स्टमा के हो लभ स्टोरी सेयर गरेको थियो नि, त्यही मोमेन्ट याद आयो। त्यतिखेर चाहिँ पुचु भुँडीमा थियो, अहिले बाहिर पुचु बाहिर छ। Just the difference is he was inside her womb, now he is outside, now he is making some crazy shits, you know guys. Anyway, यो कथाको स्टार्ट चाहिँ कहाँबाट हुन्छ भने चाहिँ उसको बाउकोबाट। त्यो बाउ चाहिँ क्लास 8मा थियो र एकदमै छुलछुल।
एकदमै छोरी।
भर्खर भर्खर त्यो हुन्छ नि गाइस, अब स्विट के भन्नु अब त्यतिखेर स्विट 13
13 वर्षमा खोपेको।
स्विट 13हरूले छुइरहेको, 16 पनि होइन गाइस, 13 हो। अन्त अब त्यो भर्खर भर्खरको बदमासहरू हुन्छ नि केटाकेटीहरूको, अब त्यो टाइमको एजको होइन। अब स्कुलतिर चाहिँ अब फेसन चल्दै थियो ट्याटु हान्ने, अन्त त्यो कथा अब आउँदैछ यहाँनिर होइन guys. Okay guys are getting excited है। सो यो ट्याटुको पछाडिको राज चाहिँ के कसो छ होइन, आज चाहिँ खुलस्ता हुनेछ है। सो आजदेखि उता no more it will be secret है, it will be publicly revealed होइन।
यहाँ बस्नु
बचपनका प्यार,
बचपना हो त्यो, के को प्यार अल्छी लाग्दो।
प्यार हो कि के हो गाइस, तपाईँले एकछिनमा याद पाउनु हुँदैछ है, बदमासी हो कि के हो र कसरी खोप्यो, कसले खोपिदियो त्यो पनि तपाईँहरूलाई भन्ने छु होइन। अन्त तपाईँहरूको सल्लाह के छ भन्नुहोस् न। मेरो स्टोरी दुईजना किन बसेको कुनी,
सल्लाह
आफै बसौँ न।
मिर्ची थप्नु मिर्ची। सो गाइस यो कुरा चाहिँ कहाँबाट स्टार्ट हुन्छ भने चाहिँ when I was in class 8 होइन, त्यतिखेर चाहिँ अब फेसन चल्दै थियो नि स्कुलहरूतिर, यस्तो खुट्टाको एङ्कलहरूतिर केटीहरूले चाहिँ के त्यो पिस साइनहरू बनाउने, स्टारहरू बनाउने, र मैले पनि त्यही देखेर चाहिँ अब के भन्ने, अब सरम पो लाग्दैछ।
खोप्यो केटीको नाम, छातीमा खोप्नु पर्ने त हातमा खोपिदिएको।
केटीको नाम।
सबसे फर्स्ट चाहिँ गाइस ब्लेड हुन्छ नि, ब्लेडले चाहिँ यहाँनिर लब्दाको पनि छ त्यो, यहाँनिर मैले एस लेखेको थिएँ।
Do not try this at home, सानो नानीहरूलाई भन्छु है, यो राम्रो होइन, ब्लेडले खोप्नु, कम्पासले खोप्नु राम्रो होइन, इन्फेक्सन हुन्छ है।
यस सानो नानीहरू don't try, तर मलाई भएन। के थियो भने चाहिँ ब्लेडमा है, ब्लेडले चाहिँ यहाँनिर मैले एस खोपेको थिएँ।
यो मतलब
अब त्यो एस चाहिँ के हो भने चाहिँ it's kind of, आज बुढीको छेउमा भन्नुपर्दैछ, हुनु त she knows already, it was अब त्यो बचपनको प्यार, अब प्यार पनि के भन्नु, अब त्यो नानीहरूको हरकत हुन्छ नि के हो, ऐ त्यो टाइमको क्लास 8 को नानीको भाइको, त्यो भाइको हो, त्यतिखेर एसबाट नेम आएको मान्छे हुनुहुन्थ्यो मसँग, उहाँको नाम मैले यहाँ खोपेको थिएँ, यहाँ साह्रो ओए नाम भन्दैन, नो नाम सो गाइस तपाईँहरू
केटीको नेम एसबाट भनिदिन्छु म नाम भन्यो भने कसरी रिभिल भयो त? अरे नाम त एउटा हुन्छ, कतिजना हुन्छ हुन्छ नि, भनिदिन्छु म त है। त्यो उनीहरूले कहाँ हेर्छ नि तिम्रो भ्लग, अब तिम्रो एक्सहरूले त रिसाउँछ नि, थोरै नै हेर्छ।
एक्स त थोरै होला
एक्स त होइन हौ, त्यो
ए लु त लु,
बचपनको।
बचपना अब निब्बा निब्बी लभ।
ल त के भनिदिन्छु म नाम।
सो गाइस फर्स्टमा म भन्छु नि, नाम भन्छु नि, लास्टमा भन्छु सबैको नाम, लास्टमा भन्छु म, ल
ए ल ए ल ल ल ल, म भन्दै म त भन्दै म
आया हौ।
लास्टमा भन्छु सबैको नाम guys. So stay tune for that है, कसको नाम चाहिँ खोपेको थिएँ होइन।
कान्तिको राख्नुहोस् ल, एसबाट त्यही फर्स्टमा।
यहाँनिर फर्स्टमा एस खोपेको थिएँ, मलाई पुरा सानो यहाँ थियो, छ अझै पनि राम्रो हेऱ्यो भने देख्छ हो।
ए यहाँ थियो, यहाँ छैन त अन्त अहिले
अन्त यहाँ खोपेको थिएँ, त्यहाँदेखि यहाँनिर हो, त्यहाँदेखिको चाहिँ लास्टमा यहाँ खोपेँ एस होइन, टक्कै एस खोपेँ, त्यही नाम रिलेटेड होइन होइन, मेरोमा उयो फेसबुक एकाउन्ट पनि छ पहिलाको,
यहाँ यसो गऱ्यो न अन्त फेरि अर्को बनायो। ए एसनेट छेत्री, एसनेट छेत्री कहीँ सर्च गर्नुहोस् कि अहिले पनि छ त्यो फेसबुकमा कि तपाईँले कुसको अनुहार देखाउने।
मेरोमा एक्सिस छैन त्यो हो एकाउन्टहरूको, त्यो चाहिँ अब त्यो कहाँ थोरै भन्नु
किन एसनेट लेखेको तिमीले? बस्नेत हो एसनेट।
एसनेट एसनेट।
भन्ने
तिम्रो नाम त कुश थियो, कसरी एसनेट लेखेको नि? कस्तो डेडिकेटेड के हो जातिले
भन्नु हुँदैन गाइस, माया गर्नु चाहिँ मैले सानैदेखि सिकेको हो क्या हो।
पुरै त्यो त अब
सो यहाँनिर खोपेँ, एस खोपेँ होइन। अब नामहरू चाहिँ म लास्टमा भिडियोको एन्डसम्म भन्ने छु नामहरू है। अन्त ऊ हुनुहुन्थ्यो, उहाँसँग हुँदाखेरि मैले यहाँनिर एस लेखेको थिएँ होइन। I know उनीहरूले कतिले त भ्लग पनि हेर्छ।
ठिकै छ त, अन्त pass is pass, अन्त के त हुन्छ नराम्रो
If you are त्यही त, if you are seeing this vlog होइन, अब आज आएर यसरी भन्नु पर्दैछ हो।
पास हो नि, अन्त के नि
अन्त त्यो पनि मेरो छोरा बुढी भाइको अगाडि हो। अन्त यो भ्लग चाहिँ कर्म सोनामले पनि हेर्दैछ होला होइन, कर्म सोनाम त ओभर हाँसाउँछ मलाई याद छ हो।
अन्त सुन्नु बसेको हेर नि यहाँ, सुन्नु बसेको हेर नि यहाँ
सो त्यहाँदेखि कतिले भन्यो के अरे यस्तो नामहरू लेख्नु हुँदैन छुट्टिन्छ त्यो, अब त्यस्तो अब क्या आमा बाउले स्कुल पढ्नु पठाएको केटा त लभ स्टोरीमा क्लास 8को भाइ।
छुट्टिन्छ छाडा नानीहरू।
त्यहाँदेखिको त्यो भयो एस भयो होइन, एस भयो, एस निकै वर्ष बस्यो त्यत्तिकै हुन्छ नि, मेट्टाइनँ मैले, मतलब ब्रेकअप भइसकेको थियो तर मैले नाम चाहिँ ए होइन एकछिन न 8 9 10 अब लामो थियो रहेछ नि हौ, 10को विन्टरमा आएर त्यो अब छुट्टियो, त्यस्तो के भयो अब त्यतिखेर।
कति वर्ष थियो ब्रेकअप?
त्यहाँदेखिको क्लास 10मा आएर हामी छुट्ट्यो होइन, अब के यताउता भएर। त्यहाँदेखिको मैले नयाँ मान्छे भेटेँ,
नयाँ मान्छे भेट्यो।
उहाँले पनि राम्ररी चिन्नुहुन्छ उहाँलाई चाहिँ, उहाँको नाम चाहिँ आईबाट थियो। त्यहाँदेखि एस चाहिँ
एसबाट आई भयो। ए के छिटो
कहाँ 8मा खोपेको, लास्टमा 10मा आई
10मा फेरि आई
लास्ट टाइममा चाहिँ उयो गऱ्यो
बनायो।
त्यो 10 पुगेर पनि बुद्धि आएन कि खोप्नु हुँदैन केटीको नाम भनेर।
हो।
सुन्नु न अब, कविता सिस्टरले बिचमा
ए तपाईँको दिमाग त
ला
यसरी इन्टरप्ट गर्छ नि त।
गोबर गणेश त्यसको दिमाग त त्यहाँ
त्यहाँदेखिको मैले त्यसलाई आई बनाएँ होइन गाइस, I बनाएँ हो।
उहिले
त्यहाँदेखिको आई बनाएँ होइन यहाँ गाइस।
ठिक छ।
त्यहाँदेखि उसँग पनि छुट्यो हो।
फेरि पी बनायो,
एकछिन न, डाइरेक्ट त्यहाँ आऊ न तिमी।
पी बनायो।
सो गाइस त्यहाँदेखि उसँग छुट्यो होइन।
गाडी पुस्दैछ हो। अपुई एक्सिडेन्ट।
झन्डै एक्सिडेन्ट।
त्यहाँदेखिको चाहिँ उसँग छुट्यो। अब तपाईँहरूले मेबी अब कुस त्यो के भन्नुहुन्छ होला होइन। सो अब त्यो बचपनको बदमासी हो होइन एक टाइमको।
अझै अझै
अन्त इफ तपाईँहरूले त्यो भिडियो अहिले हेर्नुहुँदैछ भने प्लिज मन नचढाइदिनुहोस् होला हो, मैले यसरी सेयर गर्दैछु भनेर।
मलाई कस्तो
सो गाइस त्यही हो जिन्दगीको रेटोमा। त्यो एस चाहिँ त्यहाँदेखिको 10मा त्यो थियो होइन, त्यहाँदेखि 11मा फेरि मोहल्लेमा ऐश्वर्या आई भन्छ होइन, त्यस्तै सिन भयो गाइस। क्लास 11मा चाहिँ अब हाम्रो स्कुलतिर चाहिँ न्यू एडमिसनहरू आउँथ्यो नि त होइन, त्यहाँ
अर्को स्कुलबाट
अर्को स्कुलबाट
नयाँ मान्छेको एन्ट्री भयो।
अर्को स्कुल
त्यहाँदेखिको चाहिँ
त्यहाँबाट बी है।
त्यहाँबाट बी भयो फेरि।
बी बनायो,
फर्स्टमा एस I, त्यहाँदेखि बी भयो।
I be
यो चाहिँ खासमा बी हो, बी हो यो चाहिँ खासमा होइन, यो 10को अगाडि बी थियो।
10 10 चाहिँ
त्यो बी बनिँदाखेरि चाहिँ तल घर आएर बनाउनु भएको तपाईँले थाहा छ?
ए अँ, यो खोप्नु पनि गाइस मैले कसरी खोपेको भन्दाखेरि चाहिँ त्यो सियो उयो हुन्छ नि लुगा सिलाउने सियो, त्यो अन्त लुगा यस्तो धागो उन्नेर चाहिँ यस्तोमा ट्याक्कै राख्थेँ होइन, यहाँ टक्कै उन्नेर चाहिँ जेल पेन हुन्छ नि, जेल पेन।
झन्डै मुखमा लाग्यो। सरी।
तर त्यो इन्जेक्सन यति चाहिँ दिमागमा थियो सानै हुँदा पनि क्यान्डल बालेर त्यो निपलाई चाहिँ तताएर स्टराइल गरेर मात्रै खोप्थेँ होइन।
त्यो सँगसँगै मैले नि यहाँ खोपेको यो पी।
त्यहाँदेखिको त्यसमा यहाँनिर जेल पेनले चाहिँ फर्स्टमा लेख्थेँ बी
पी कहाँ गयो तिम्रो पी चाहिँ? छ पी पीमा
आफ्नो। एटलिस्ट गाइस मेरो त स्टोरी छ एउटा त्यो ट्याटुको बिचमा, उहाँको त आफ्नै नाम खोपेको छ कविता भनेर,
अरे केटाको नाम त खोपिनँ नि, आफ्नै त खोपेँ नि।
नाम बिर्सिन्छ होला नि।
अरे एउटै खोपेँ, आफ्नै खोपेँ।
नाम बिर्सिन्छ भनेर कविता लेखिरहेको छ होइन guys.
I love myself, self obsessed.
so त्यो चाहिँ यसरी जेल पेनले यहाँनिर मतलब त्यसरी अब केही नाम एसलाई एस लेखेर जेल पेनले माथि पु गरेर जेल पेनले निप्पलले फुकेर चाहिँ हो त कस्तो कहाँ बसेको
भाउजूले यो भर्खर भर्खर गरेको होइन?
बस्नु न बिचरा। भन न तिमी चाहिँ छोड्नु उसलाई।
भन्नु
निप्पलले फुकेर चाहिँ त्यो जुन चाहिँ निडल हुन्थ्यो
भन्नु न।
निडलले चाहिँ च्याक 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 हिर्काउँथ्यो कि गाइस। त्यो खुनाउँदा चाहिँ यस्तो मजा लाग्थ्यो मलाई होइन, हेबिट जस्तो भइसकेको थियो। अब 3 खेप खोप्दा त हुन्छ नि च्याक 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 च्याक।
कसैको चाहिँ ह्याबिट थियो नि पहिला, हाम्रो त फेसन थियो, तिमीहरूको पनि थियो यस्तो ब्लेडले काट्ने चट चट।
तपाईँ त्यस्तो गरेन
त्यस्तो त कहिल्यै गरेन हामीले।
होइन थियो भनेको हो कि, तर होइन यस्तो यस्तो छैन मेरोमा, मैले त गरिनँ, तर कतिजनाको के फेसनै थियो नि, कोही चाहिँ अब हुन्छ नि पेन
मेरो चाहिँ कतिले चाहिँ यो चाहिँ त्यस्तो सोच्दो रहेछ,
फेरि
के मन पराउनेहरू हुन्छ नि त्यस्तो।
सिगरेट खानेले चाहिँ सिगरेटको उयो गर्थेँ।
सिगरेटको त याद छैन, यस्तो ब्लेडको चाहिँ पुरा दिएको मैले पुरा दिएको। त्यो पनि राम्रो होइन,
सो गाइस त्यही हो है। अन्त चाँडै the untold story पनि भन्ने छु है, the untold सिक्रेट.
पछि चाहिँ रिग्रेट हुन्छ है। गयो
योभन्दा पनि डरलाग्दो सिक्रेट मेरो लाइफको होइन, मेरो क्लोज वानहरूलाई मात्रै याद छ, तपाईँहरूलाई योभन्दा अगाडि पनि भनेको थिएँ, त्यो पनि I'm going to reveal within this 10 डेजको च्यालेन्जमा है।
लाइफमा।
त्यसको लागि स्टेडियम। लास्टमा बी भयो होइन, बी भयो। त्यहाँदेखि जो पनि बी थियो उहाँले चाहिँ मलाई के भन्नुभयो भने चाहिँ तपाईँले यत्रो केटीहरूको नाम लेख्यो, ए ए बी बी भनौँ न, बी बी।
नानी बी भयो अरे, बी भयो 1 0 भइरहेछ अब।
सो गाइस त्यो उहाँले चाहिँ मलाई भन्नुभयो यत्रो केटीहरूको नाम खोप्नुभयो होइन, तर तपाईँसँग कोही बसेन भन्यो होइन।
ए बी पप्पा गर, पप्पा गर, बी पप्पा गरेँ,
जुन चाहिँ
मेरो
त्यहाँदेखि पप्पा
रिप्रेजेन्ट केटीले त्यति बेलाको
जसको चाहिँ नाम खोपेको थिएँ उहाँलाई चाहिँ अन्त डिस्टर्ब नगर्ने, त्यहाँदेखिको
यतापट्टि यतापट्टि।
बीले भनेको
बीले चाहिँ अन्त मेरो पनि नाम मेटाइदिनुहोस् हो, तपाईँलाई मसँग बस्नु मन छ भने चाहिँ भने होइन।
पछि पप्पा गरेको
त्यहाँदेखिको चाहिँ मैले उसले जस्तो त्यो बी जो हुनुहुन्थ्यो मसँग, मैले त्यो बीलाई मेटाएर चाहिँ 1 0 10 बनाएँ। त्यहाँदेखि बी त छँदै थियो, माथिको डल्लै मेटाएर मुनिको एउटा जिरो मात्रै राख्यो, डल्लो मात्रै राख्यो, त्यहाँ यो 1 चाहिँ थपेँ मैले बादमा हो।
कस्तो आँडे न आँडे भएर थपेको कसले छ।
आफैले खोपेको हो नि त हो, अन्त आफैले खोपेको थोरै पर्फेक्ट हुन्छ क्या हो। ए
कतिवटा हौ? तिनवटा केटीको नाम
तिनजना केटीको नाम।
A B C
एसबाट I, आईबाट be.
अन्त बीले चाहिँ भन्नुभयो कि तपाईँलाई मसँग बस्नु मन छ भने चाहिँ नाम मेटाउनु भन्यो, तर अहिले उहाँ पनि हुनुहुन्न मसँग।
D D D
लास्टमा जसको नाम कहिले खोपिनँ, के कहिले खोपिनँ, उहाँ हुनुहुन्छ मसँग हो। त्यही छ गाइस इन्जोय गरेकोमा। अन्त then after it goes 10 चाहिँ it related to Messi है, म मेस्सीको डरलाग्दो फ्यान हो। अन्त 10 पनि it's my favourite number, so त्यही भएर लास्टमा मैले गएर त्यो बीलाई 10मा कन्भर्ट गरेँ। सो अहिले चाहिँ यो 1 र 0 10 हो। कतिले सोध्नुहुन्छ के हो भनेर यो चाहिँ, सो the story चाहिँ यही थियो अब यसको चाहिँ होइन। अन्त अब नाम चाहिँ भन्नु मलाई अलिकति अप्ठ्यारै लाग्यो।
तर
प्रणव कुन तर राम्रो छ ट्याटु देखाउन यस्तो तिमीले पनि गरेको कहाँ गरेको
लास्टमा यो रोज ट्याटु यो चाहिँ अब भन्दिनँ, कहानी डरलाग्दो छ यसको चाहिँ। तर कुस्दाले फर्स्ट ट्याटु गर्दाखेरि, त्यो फर्स्ट होइन सेकेन्ड थर्ड ट्याटु गर्दाखेरि चाहिँ म पनि थिएँ सँगै, दा हौडीमा नखोप्नु न भन्दा एच भाइ हुन्छ नि भाइहरू भन्दै खोपेको। अन्त दा म पनि खोप्छु नि भन्दा ले त हात भनेर चाहिँ कुस्दाले खोपिदिएको यो चाहिँ हो।
मायामा भनेर माया
सो एनिवे गाइस, सो अब तपाईँलाई नाम भन्नु पर्दाखेरि चाहिँ सेलाई एसबाट आउनेको नाम चाहिँ थियो सङ्गीता।
सङ्गीता।
जात चाहिँ नभनिदियो फेरि है, ट्रिपल अब याद पाउँछ।
सङ्गीता थियो होइन। त्यहाँदेखि it was good, सबै ठिकै थियो। अब त्यो बचपनको होइन, अन्त अहिले maybe they all are doing good in life है, म पनि एउटा गुड इन लाइफ। त्यो अब सबैले एउटा केही न केही त सिकाउँछ नि त है मान्छे आएपछि लाइफमा।
कति त मेबी बिहा पनि गर्नु भयो
यस, गरेको छैन कसैले, एक्सेप्ट मी, कसैले बिहा गरेको छैन। Then after आईबाट आउने चाहिँ
आईबाट आउने चाहिँ
स्मृति
यस गाइस, एट लास्ट चाहिँ जसले चाहिँ यो नाम पनि मेटाउनु भएन भने चाहिँ तपाईँ र मेरो पनि हुँदैन भन्नुभएको थियो।
स्मृति।
मैले पनि नाम पनि मेटाएँ, उहाँ पनि मेटेर गयो एट लास्ट। नराम्रो चाहिँ भन्दिनँ, उहाँसँग पनि एउटा के भन्नु अब राम्रै थियो, सबै राम्रै थियो।
राम्रो थियो, राम्रै।
सो लास्ट चाहिँ विनिता भन्ने थियो। So I am not going to त्यो उहाँहरूको अब जात कास्टहरू चाहिँ भन्दिनँ होइन।
Vinita रिभिल their caste.
First Sangita, Smriti and then लास्टमा चाहिँ विनिता थियो होइन। Then after आयो लियोनल मेस्सी, फेरि आयो मेस्सीका एन्ट्री गाइस।
लियोन मेसी।
सो यही थियो मेरो ट्याटुको सिक्रेट चाहिँ है। सो यस्तै तपाईँहरूको पनि स्टोरीहरू होला है, तपाईँहरूको पनि केही रिलेटेडहरू होला होइन लाइफसँग। अब मैले सोचेको थिइनँ कि त्यो क्लास 8को भाइले चाहिँ गएर खोपेको कुरा चाहिँ बादमा गएर चाहिँ मैले तपाईँहरूलाई भ्लगको स्टार्टिङमा पनि भनेँ होइन, बादमा गएर चाहिँ अब यसरी बसेर चाहिँ I will share my story भनेर होइन।
एक्ज्याक्टली।
अन्त सो गाइस तपाईँहरूलाई इफ हाम्रो बारेमा अलिक जान्नु मन छ भने चाहिँ रिसेन्टली एउटा पोडकास्ट आएको छ है, हाम्रो च्यानलमा पनि सेयर गर्छु। फोर क्लिप्स स्टुडियोले लब्जा मेरो मम्मा र बुनुको चाहिँ पोडकास्ट आएको छ। सो तपाईँहरू त्यो पनि हेर्नु सक्नुहुनेछ। त्यहाँनिर अलिकति हाम्रो नदेखेको, तपाईँहरूले नदेखेको कुराहरू त्यहाँ बाहिर आएको छ होइन। सो आज चाहिँ भन्दिनँ तपाईँले आफ्नो नाम चाहिँ किन ट्याटु गरेको।
भन्दिनँ ल please.
Please let us know why you did your own tattoo, own name as a tattoo.
ल ल ल।
मलाई मेरो नाम मनपर्छ भने केटाको नाम मनपर्छ क्या छोरी नाम।
म त खुसी भएको थिएँ कि उसले अनुराग के अरे आन्ध्र प्रदेश गएको थियो उसको सर्टिफिकेट लिनु, मलाई ट्याटु गरे भन्छ हो, खुसी केटा त हो मेरो लागि गरेर के के भनेर यस्तो देखाउँदा त कविता अब माकुरी
एटलिस्ट तिमी जस्तो स्टुपिड त गरेन नि त हौ। अन्त
स्टुपिड कहाँ हो, it's a beautiful story over here bro. एउटा कस्तो मजाको स्टोरी रिटर्न छ यहाँनिर।
ब्युटिफुल। किन लेख्नु अर्काको नाम जो कि जुन चाहिँ बादमा गएर आफ्नो जिन्दगीमै हुँदैन भनेर।
अब म मात्रै हो, वर्ल्डको कस्तो कस्तो के अरे सुपरस्टारहरूले त यता गर्लफ्रेन्डको फोटोहरू चाहिँ कुनै के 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 बनाएको छ,
त्यही कारण नखोप्नु भनेको। दिपिकाले आरके खोपेको थियो बिचरा, कहाँ रणवीर कपुरसँग भएको, रणवीर सिंहसँग भयो। खोप्नु हुँदैन।
के भनेछ।
I think त्यो अर्काको नाम चाहिँ खोप्नु हुँदैन।
अन्त त्यो दादाले 10 गरेको चाहिँ लास्टमा नानी पनि भयो 10मै है, त्यो चाहिँ राम्रो भयो।
खोप्ने भयो I think खोप्नु होइन, खोप्नु।
यस गाइस, ए म त्यो पनि भन्नु आँटेको थिएँ। मेरो अब नम्बर 10 चाहिँ फेभरेट नम्बर पनि होइन, प्लस पुचुको बर्थ डेट पनि 10thमै भयो।
भयो।
सो समहाउ मैले चाहिँ अब के प्रेडिक्टै गरेको जस्तै भयो, पुचुको बर्थ डेट चाहिँ आफै प्रेडिक्ट गरेको
अगाडि आफ्नो फ्युचर चाहिँ अगाडि आफूले
मेरो छोरा चाहिँ 10 तारिक जन्मिन्छ भनेर क्यालेन्डर खोजेको जस्तो
जस्तै भयो। लेखेको छु, आफै
आफै
डेट
खोपेछु गाइस मैले है है है।
खोपेको छु।
होइन। I think अब ट्याटु त सबैको अब एउटा है मनपर्छ।
पेसेन्ट पनि
सो कमिङ 29मा चाहिँ म रोकोको लागि फुल डेडिकेटेड भ्लगै गर्दैछु त्यो दिन, किनकि त्यो दिन उसको 1 इयर कम्प्लिट हुँदै थियो। अफसोस he is not with us होइन। इभन हिजो मैले सपनामा पनि देखेको थिएँ हो। अन्त I was so emotional that time. मैले मम्मीलाई बिहान उठेर पनि भनेँ मैले रोको देखेको थिएँ सपनामा भनेर। अहिलेसम्म देखेको थिइनँ, फर्स्ट टाइम देखेको मैले होइन। खुसी थियो, कस्तो दामी जग्गा थियो हुन्छ नि, चौडै चौड, त्यहाँ रोको थियो, म थिएँ होइन, मजा आयो। At least I saw him in my dreams होइन। लास्ट ब्रेक देख्नु नपाए पनि एटलिस्ट सपनामा उसको भिजुअल देखेँ। सो त्यही त्यो भएर अगाडि सोचिसकेको थिएँ मैले रोकोको लागि चाहिँ I will do something भनेर।
सो त्यो दिन I may go somewhere होइन, अन्त म उसको नाममा ट्याटु पनि गर्दैछु। सो त्यही हो गाइस, त्यही हो। अब मान्छेले ट्याटु चाहिँ यसरी नै गर्छ, अब कतिले नगर्नु भन्छ तर त्यो आफ्नो आफ्नो इच्छा हो है। के भन्नुहोस् तपाईँहरूलाई, यहाँ तिनैजना ट्याटु छ, तर भाइकोमा पनि ट्याटु छ, मेरोमा पनि छ, उसकोमा पनि छ।
अन्त मान्छेहरूले
दुईजनाले चाहिँ आर्टिस्टहरूकोबाटै बनाएको, मैले चाहिँ यो चाहिँ सेल्फ मेड हो,
त्यो मोडिफाई होइन, मैले आर्टिस्ट होइन, अब त्यो बजारमा लाग्छ नि छ भैयाहरूले हो यस्तोहरू बनाएको।
तर आर्टिस्टै हो नि त,
आर्टिस्टै
आर्टिस्ट
त्यसलाई आर्टिस्टै भन्छ नि त ममा।
आर्टिस्ट।
सो एनिवे गाइस, भोलिको दिनमा पुचुले पनि ट्याटु गऱ्यो भने मलाई अब्जेक्सन छैन है, that's his life, केही छैन।
तर
औ केटीको नाम चाहिँ नलेख्नु ल।
मेरो नाम लेख, मेरो नाम लेख।
यस्तो हो कि तर ट्याटु गर्छ कि मान्छेहरूले, तर ट्याटु गर्दैमा मान्छेले गजौरे ट्याटु भन्छ कि, तर त्यो चाहिँ it's not like that, because कुशदाले केही पनि खानु हुँदैन, इभन त सुपारी पनि खानु हुँदैन। ट्याटु कहिले सानै उमेरमा गर्नुभएको, क्लास 8मा गरेको।
क्लास 8मा हुँदा गाइस। सो योभन्दा सानोमा जुन चाहिँ secret I'm going to share, योभन्दा सानोमा मैले स्टार्ट गरेर योभन्दा सानोमै मैले त्यो कुरालाई त्यागिसकेको है। अन्त त्यो पनि I'm going to share with you guys है, ताकि तपाईँहरू कतिजनालाई मोटिभेट होस् होइन, तपाईँहरू कतिजनालाई होइन यो कुराहरूबाट पनि छुटकारा पाउँदो रहेछ भनेर बिलिभ होस् गाइस। त्यसको लागि चाहिँ म अब इक्जाम्पल त भन्दिनँ, तर मैले चाहिँ सकेँ त्यसबाट निक्लिनु भन्छु है।
बनाइदिन्छु मैले।
सो एनिवे गाइस, तपाईँलाई होप यो ट्याटु भ्लग मन पऱ्यो होला होइन। कतिजनाले वेट गरिरहनु भएको थियो कहिलेदेखिको कमेन्टतिर पनि होइन, मेरो भ्लगहरूतिर पनि कमेन्ट गरिरहनु भएको थियो ट्याटु भ्लग ट्याटु भ्लग भनेर। त finally my tattoo is revealed publicly है। अन्त इफ होइन जो जसको नाम यहाँ छ, इफ तपाईँहरू कसैले हेर्नु हुँदैछ भने सरम नमानिदिनुहोस् हो, तर तपाईँहरूलाई चिन्दैन, कसैले पनि चिन्दैन होइन। अब जो जसलाई याद छ अब साथीभाइहरूले उनीहरूले त चिनिहाल्छ होइन। So anyway thank you for being part of my life. तपाईँहरूले धेरै कुरा सिकाइदिनु भएको छ, यसमा तपाईँलाई के मन दुख छैन होला मैले यो कुरा भनेकोमा। That much supportive she is. अन्त at last thank you so much guys for loving us होइन, जस्तै सिचुएसनमा पनि। अन्त I'm so sorry आजको आज भ्लग हाल्नु पाइनँ वा बिमार भएकोले गर्दाखेरि। सो यो भ्लग भोलि पस्दैछ हो। सो अब यस्तै ब्याक टु ब्याक 10, अब आज कति, आज यो थर्ड भ्लग भयो होइन। सो रिमेनिङ 7वटा भ्लग पनि back to back back to back हाल्नेछु। So त्यति भित्रमै योभन्दा डरलाग्दो प्र्याङ्क आउँदैछ विथ सम वान है। अन्त योभन्दा डरलाग्दो secret I'm going to reveal है। सो त्यसको लागि स्टे ट्युन। अन्त मैले नामहरू पनि भनेँ तपाईँहरूलाई, मैले फ्लप पारिनँ है। सो त्यही हो, यस्तै स्टोरिजहरू तपाईँहरूको होला होइन। अन्त कतिजनाले रिलेट पनि गर्नुभयो होला यो कुरामा है। अन्त यसरी नै कमेन्टमा लेख्नुहोस् तपाईँहरूले पनि के को नाममा ट्याटु गर्नुभएको थियो होइन, किन गर्नुभएको थियो कमेन्टमा लेखिदिनुहोस् होला। अन्त त्यही छ गाइस, तपाईँहरू अर्को भ्लगमा भेटौँ। तबसम्मको लागि चाहिँ
साकला बेन्दु।
खै ममा चाहिँ तबसम्मको लागि चाहिँ छ्या, तबसम्मको लागि चाहिँ साकाला
बिमारी बिमारी साकाला।
साकला बेन्दु।
बिन्दु सन्चै हुनुहुन्छ। हस् त, नमस्ते।